हेलो, हाई एन्ड नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ आज फेरि नयाँ भिडियोमा। आजको मेरो भिडियो चाहिँ मुकबाङ भिडियो हुनेछ, किनकि मेरो श्रीमान चाहिँ गाउँ जानुभएको कारणले आज म मुकबाङ भिडियो गर्न जाँदैछु। अनि आज मसँग छ कुखुराको मासु। कुखुराको मासुमा छ लसुन सिँगै है, अनि त्यसपछि यो छ सोयाबिन, अनि मसँग आज छ लोकल यो चाहिँ माछा है, सानो माछा, झिङ्गे माछा, अनि एकदम गाउँघरको एकदम लोकल हो यो चाहिँ है। अनि त्यसपछि छ तपाईको सलादमा छ टमाटर अनि प्याज, त्योसँगै छ मसँग आज कागती है। अनि त्यसमाथि छ खुर्सानी, हरियो खुर्सानी छ, अनि यहाँ चटनी पनि छ है, तपाईहरु हेर्न सक्नुहुन्छ। अनि आज विशेष गरी आज पापड छ मसँग। आज म पापड पनि मुकबाङ गर्न जाँदैछु हस्। अनि तपाईहरु सम्पूर्णले चाहिँ माया गरिदिनु होला, मलाई हेरेर साथ दिनु होला, अनि मसँगै इन्जोय गर्नु होला हस्। अब चाहिँ म भिडियो सुरु गर्न गइरहेको छु खानको लागि हस्। ल म खान्छु। लोकल माछा सानो एकदम मिठो छ, चाहिँ आफ्नै घरको माछा हो। आज मसँग आलु र टमाटरको चटनी छ, मिक्सकट। मिठो छ। मासुमा सिँगै लसुन हालेको छु, यो गर्दा एकदमै मिठो हुन्छ अनि मासुको स्वाद पनि छुट्टै हुन्छ हस्। तपाईहरुले पनि ट्राई गर्नु होला। पापड।
मासुमा सोयाबिन राख्दा चाहिँ एकदमै मिठो हुन्छ, किनकि मासुको टेस्टी र सोयाबिनको टेस्टी एकै हुन्छ है। लसुन, एकदम मिठो छ। तपाईहरुलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्ने गर्न नभुल्नुहोला हस्, जहाँ कि हाम्रो नयाँ नयाँ भिडियो तपाईहरुसम्म पुग्न सकोस्। यो चाहिँ एकदमै फ्राई गरेर तेलमा तारेको। पापड भातसँग खानु चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो हो।
एकदम मजा आयो आजको खाना खान चाहिँ। साथीहरू, म चाहिँ खाना खाएर भ्याइसकेँ। तर साथीहरू, वास्तवमा नि खाना खाँदा एकदम हात यसरी चाटेर खानु नै बेग्लै छ कि यसमा जति इन्जोय चाहिँ सायद खाना खाँदाहरूमा हुँदैन होला है साथीहरू। म चाहिँ फाइनल्ली खाना खाएर सिद्धियो। फाइनल्ली साथीहरू, आज चाहिँ मेरो खाना सिद्धियो र भिडियो आजको मुकबाङ भिडियो पनि सकिसकेको छ। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ म छुटिन्छु। नमस्ते।